नमस्कार, कार्यक्रम सहकारी बिटमा स्वागत छ। म बाबुराम खड्का। प्रदेश सहकारी रजिस्ट्रार कार्यालय प्रदेश नम्बर 1 इटहरी र विराट टेलिभिजनको सहकार्यमा निर्मित यस कार्यक्रममा सहकारी रजिस्ट्रार कार्यालयले गरेका कामहरू र विभिन्न जिल्लामा रहेका सहकारी संस्थाका विविध गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। आजको यस अङ्कमा भने झापामा रहेका दुईवटा बहुउद्देश्य सहकारी संस्थाले गरेका फरक कार्यलाई देखाउँदैछौँ। आर्थिक सामाजिक विकासका लागि दिगो र भरपर्दो वित्तीय व्यावसायिक संस्था बनाउने परिकल्पनाका साथ 2054 साल भाद्रमा स्थापना भएको मेची बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 25औं वार्षिक उत्सव मनाउन सफल भएको छ। झापाको दमकमा अवस्थित यस सहकारीले हरेक आर्थिक वर्षमा नयाँ योजना ल्याउने परिपाटी अन्तर्गत पछिल्लो समयमा दमक नगरपालिका वडा नम्बर 4मा 1 बिघा 18 कट्ठा जमिन खरिद गरी आवास योजनाको काम अन्तिम चरणमा पुर्याएको छ। मध्यमवर्गीय सदस्यहरूको हितलाई ध्यानमा राखी सदस्यसँग पैसा हुँदाहुँदै पनि घर बनाउन समय अभाव भएका र पैसा कम भएर आफ्नो घर बनाउन बस्न नसकेका सदस्यहरूका लागि सहुलियत दरमा वितरण गर्ने योजनासहित सहकारी बस्ती निर्माण गरिएको छ। यो योजना सहकारीले ल्याएका योजनाहरूमध्ये नौलो र पहिलो उदाहरणीय कार्य रहेको छ। यस सहकारी बस्तीमा 56वटा घर परिवार व्यवस्थित बसोबास गर्न सक्नेछन्। 43 लाखदेखि 51 लाखसम्मका घरहरू एउटै डिजाइनमा निर्माण भइरहेका छन्। लागत मूल्यको 15% रकम सुरुमा जम्मा गरी क्रमशः लागत मूल्यको आधा रकम बुझाउने साथै बाँकी रकम संस्थाबाटै कर्जा सहुलियतमा किस्ताबन्दीमा चुक्ता गर्ने गरी सुविधा दिएको छ। हालसम्म 90% घरहरू बुकिङ भइसकेका छन्। निर्माणाधीन सहकारी बस्ती वा आवास सम्बन्धी यो दृश्य अबको प्रस्तुतिमा। मेची बहुउद्देश्य सहकारी संस्थाले यसै वर्ष विभिन्न कार्यक्रम गरी रजत महोत्सव मनाएको छ। यही सम्बन्धी दृश्यहरूको सानो झलक।
सहकारीहरूको मर्म नै सदस्यहरूलाई उचित प्रतिफल दिएर खुसी बनाउने र संस्थालाई दिगो तरिकाले अगाडि बढाउने, बचत गर्ने र ऋण दिने कार्य मात्रै पर्याप्त हुँदैन। त्यसैले संस्थालाई कसरी अगाडि बढाउने, के कस्ता योजना ल्याउने, भावी योजनाहरू के के हुन सक्छन् भन्ने कुरा गहन विषय हुन्। यिनै विषयहरूको सेरोफेरोमा रहेर मेची बहुउद्देश्यीय सहकारी संस्थाका प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालेसँग गरिएको कुराकानीको यो अंश।
नमस्कार, म खोम प्रसाद बगाले, मेची बहुउद्देश्यीय सहकारी संस्थाको प्रमुख कार्यकारी अधिकृत। हाम्रो संस्था मेची बहुउद्देश्यीय सहकारी संस्था 2054 साल भदौ 12 गते विधिवत रूपमा सुरुवात भएको संस्था हो। अहिले हामी 25 वर्षमा रन गरिरहेका छौँ। यो 25 वर्षको दौरानमा थुप्रै खालका व्यवसायहरू गरियो, धेरै सदस्यहरूसँग कारोबार गरियो र संस्थाले आज करिब 3 अरब 50 करोडको ब्यालेन्स सिट बनाउन सफल भएको छ। सुरुवातका दिनमा 29 जनाबाट सुरुवात गरेको संस्था आज आइपुग्दा 12,000 माथि सदस्य सङ्ख्या पुगेको छ। यो 12,000 सदस्य सङ्ख्या पुगिरहँदा आफैमा सहकारी संस्था खोल्न, सञ्चालन गर्न सहज छ, तर त्यो सहकारी संस्थाका सदस्यले के पाए भन्ने कुरा त्यो महत्त्वपूर्ण विषय हुन्छ। स्वाभाविक रूपमा सहकारीमा सदस्य भइसकेपछि उसले पाउने आर्थिक, सामाजिक रूपमा चाहिँ उसको केही न केही परिवर्तन हुनुपर्छ। आर्थिक रूपमा सदस्यको परिवर्तन हुँदैन भने त्यो सहकारी संस्थामा सदस्य बनाउनुको औचित्य हुँदैन। त्यसमा हामीले अहिले सहकारी संस्था सञ्चालन गरिरहँदा हाम्रा सदस्यले के पाउँछ, अरूभन्दा अब्बल के छ, सदस्यको चाहिँ उसको आवश्यकता पुरा भयो कि भएन, उसले माग गरे अनुसारको हामीले योजना दिन सकेको कि सकेनौँ, उसले माग गरे अनुसारको सेवा सुविधा दिन सक्यौँ कि सकेनौँ, त्यो महत्त्वपूर्ण विषय हुन्छ। हामी त्यता धेरै केन्द्रित भएर संस्था सञ्चालन गरेका छौँ। सुरुवातको समयमा सहकारी वित्तीय कारोबार गर्ने संस्थाहरू ब्याङ्क मात्रै थिए। त्यो बेला सहकारी संस्थाहरू भर्खर सुरुवात भएका थिए। 48को कानुनपछि अलि सहकारी खोल्ने होडबाजी पनि थियो। 52, 53, 54तिर पुग्दा त्यही सिलसिलामा दमकका यो चाहिँ व्यावसायिक रूपमा, सामाजिक रूपमा अब्बल मान्छेहरूको एउटा समूहले परिकल्पना गरेर 29 जनाबाट दर्ता गरेर 105 जना सदस्य पुगेपछि कारोबार गरिएको संस्था हो। हामीले भदौ 12मा दर्ता गरे पनि पुसबाट मात्रै कारोबार सञ्चालन गरेका थियौँ 54 सालको। अहिलेसम्म आइपुग्दा हाम्रो संस्था बहुउद्देश्य प्रकृतिको भए पनि धेरै कारोबार चाहिँ ऋण बचतमै छ। त्यति बेला व्यवसाय गर्नुपर्छ भन्ने मान्यता भन्दा पनि अलिक धेरै ऋण बचतै गर्नुपर्छ भन्ने मान्यताले संस्था चलाइएछ। हामीले त्यो अनुभूति गरेका छौँ र कुल कारोबारको हामी 90% ऋण बचतमा छ, बाँकी रहेको 10% मात्रै एकल वा साझेदारी रूपका व्यवसायहरू छन्। ऋण बचतको कारोबार गरिरहँदा सदस्यहरूले त्यो ऋण बचतको कारोबारबाट संस्था स्वयंले कति फाइदा गरौँ अनि सदस्यले कति फाइदा गरौँ त्यो महत्त्वपूर्ण विषय हुन्छ। हामीले सदस्यहरूलाई ऋण बचतको कारोबार गरिरहँदा उसको आर्थिक हैसियतमा परिवर्तन गराउन सकेका छौँ, सामाजिक हैसियतमा परिवर्तन गराउन सकेका छौँ, उसको जीवनशैलीमा परिवर्तन गराउन सकेका छौँ। त्यस कारण जति बेला हामीले सहकारीमा सदस्य बनायौँ त्यो बेला र अहिले आइपुग्दाखेरि उसको जीवनमा केही न केही परिवर्तन भएको छ, केही न केही परिवर्तन गराएका छौँ। हामीले ऋण बचत गराइरहँदा सदस्यहरूलाई मालिक बनाउने अभियान, हरेक व्यवसायबाट उसलाई मालिक, एउटा चाहिँ दोकानमा बस्ने मान्छेलाई, कामदारलाई मालिक, एउटा रिक्सा चलाउने मान्छेलाई, अर्काको साहुको रिक्सा चलाइराख्ने मान्छेलाई मालिक बनाउने योजनामा हामी लाग्यौँ र 56-57 सालतिर करिब हामीले 100 जना मान्छेलाई रिक्सा मालिक बनायौँ। त्यसपछि 65देखि पछि रिक्सा सकियो, सिटीको आयो। त्यसपछि हामीले करिब 50-60 मान्छेलाई सिटीको मालिक बनायौँ। त्यसपछि पछिल्लो पिरियडमा अहिले आएर हामीले चाहिँ सहकारी बस्तीको अवधारणा ल्याएर हाम्रा सदस्यहरूलाई, मध्यमवर्गीय सदस्यहरूलाई सहकारी बस्तीको अवधारणा ल्याएका छौँ र त्यो अवधारणा अनुसार 57वटा घर पहिलो फेजमा हामीले चाहिँ सहकारी बस्ती क भनेका छौँ। यो सहकारी बस्ती क चाहिँ अन्तिम चरणमा पुगेको छ। करिब चाहिँ 80% काम सम्पन्न भइसकेको छ र हामी भदौ 12 गते पुरा रूपमा सकेर 57 जनालाई हाम्रो सहकारी बस्तीमा बसाल्छौँ। हामीले यसको अवधारणा सुरुमै तयार गरेका थियौँ। करिब 4 वर्ष अगाडि दमक 4मा हामीले चाहिँ जग्गा खरिद गरेर तयारी अगाडि बढाएका हौँ।
हामी जे योजना बनाउँछौँ त्यो चाहिँ सदस्यको माग अनुसार बनाउँछौँ, के सुविधा दिन्छौँ सदस्यको माग अनुसारको सुविधा दिन्छौँ र त्यही अनुसार हामीले चाहिँ सदस्यहरूले हामीलाई आवास बनाउनको लागि एकमुष्ट पैसा छैन भन्ने सदस्यहरूको माग, केही पैसा हुने सदस्यले पनि हामी व्यस्त छौँ, व्यवसायी छौँ अथवा चाहिँ जागिरे छौँ, हामी व्यस्त छौँ, त्यस कारण हामीलाई चाहिँ संस्थाले आफै आवास बनाएर दियो भने हामीलाई सहज हुन्थ्यो भन्ने कुराको माग आएका कारणले हामीले 6 वर्ष अगाडि योजना बनायौँ र अहिले भर्खर कार्यान्वयनको चरणमा गएका छौँ। जग्गा किन्यौँ 4 वर्ष अगाडि र अहिले जग्गा घर बनाउने धमाधम छ। त्यो बस्तीमा हाम्रो चाहिँ मध्यमवर्गीय मान्छेहरू अहिले बुक गर्नुभएको छ। त्यो बस्तीमा बस्नको लागि संस्थाका सञ्चालक र कर्मचारीले पाइँदैन, हामीले नीतिमै लेखेका छौँ। जो मान्छेसँग घर छैन त्यो मान्छेले मात्रै चाहिँ त्यो घर बुक गर्न पाउनेछ। त्यही नीतिअनुसार हाम्रा सबै घरहरू अहिले बुक भइसकेका छन् र धमाधम बनाउने क्रममा छ र भदौ 12 गते हस्तान्तरण गर्दैछौँ। अब यसले हामीले के सिक्यौँ भने अलिक चाहिँ निम्नवर्गीय मान्छेहरूको माग के आयो भने यो चाहिँ मध्यमवर्गीय मान्छेहरूलाई भयो, हामी निम्नवर्गीय मान्छेहरूलाई पनि चाहियो भन्ने कुरा माग आएको छ र पछिल्लो पिरियडमा हामी अब ख सहकारी बस्ती ख निर्माण गर्ने तयारीमा छौँ। यो प्रोजेक्ट सकेपछि हामी सहकारी बस्ती ख सुरुवात गर्छौँ र फेरि सदस्यहरूलाई अर्को चाहिँ घर मालिक अथवा निम्न आय भएका मान्छेलाई घर मालिक बनाउने अभियानमा छौँ। त्यस कारण मैले अघि पनि जोडेँ, सहकारी संस्थामा सदस्य बन्नु ठुलो विषय होइन, सहकारीमा कारोबार गर्नु ठुलो विषय होइन, तर सहकारीका सदस्यले के पायो अनि त्यो पाउँदा पनि आम मार्केटको मूल्यभन्दा कम्ती पायो कि बेसीमा पायो, व्यवसायका नाममा चाहिँ मार्केटको मूल्यभन्दा हाई रेटमा पायो भने त्यो त उसलाई चाहिँ सहकारीको सदस्य बन्न औचित्य भएन। सहकारीको सदस्य भइसकेपछि उसले के गर्नु पर्यो भने आम बजारको रेटभन्दा हरेक चिज कम्तीमा पाउनुपर्छ। व्यवसाय गर्ने मान्छेले सदस्यहरूलाई प्राप्त गर्ने सुविधा अथवा संस्थाले गरेको व्यवसायबाट सदस्यहरूले प्राप्त गरेको सुविधा चाहिँ त्यो चाहिँ उसले चाहिँ कम्ती मूल्यमा आम बजार मूल्यभन्दा कम्तीमा पाउने गरेको वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना गर्छौँ। अहिले पनि हामीले सहकारी बस्ती आम बजारको दर भाउभन्दा 30-40% बिलोमा, त्योभन्दा त्यो चाहिँ आम बजारलाई अहिले हेऱ्यो भने 30-40% बिलोमा हामीले त्यो घरबाट निर्माण गरेका छौँ। अब बन्ने खमा पनि हामी त्यही खालको चाहिँ वातावरण सिर्जना गर्दैछौँ र अर्को सहकारी बस्ती बनाउँदैछौँ। सँगै अघि मैले भने ऋण बचतको कारोबार त छँदैछ, सँगै अर्को चाहिँ हामीले सहकारी संस्थाहरू मिलेर एउटा कम्पनी दर्ता गऱ्यौँ र सहकारीमा चाहिँ व्यापार गर्नुपर्छ भनेर हामीले पछिल्लो पिरियडमा रबड खेती सञ्चालन गऱ्यौँ र 13वटा संस्था मिलेर हामीले रबड खेती सञ्चालन गरेका थियौँ। अहिले आइपुग्दा चाहिँ त्यो पछिल्लो पिरियडमा ऐनले चाहिँ कम्पनी चलाउन नपाउने सहकारीले भनेपछि त्यसलाई हामीले विस्तृत सङ्घतिर लगाएका छौँ र 33वटा सहकारी संस्थाहरू पुगेका छौँ। त्यसको करिब 40% लगानी हामीले गरेका छौँ, त्यहाँ हाम्रो संस्थाले गरेका छौँ र रबड उत्पादन भएको छ। रबरको चोप उत्पादन हुन्छ, त्यो चोप चाहिँ दैनिक 100 लिटरभन्दा माथि अहिले चोप उत्पादन भएको छ र त्यसको पनि मार्केट सहज ढङ्गले बेच्ने विषय कुनै पनि वस्तु चाहिँ सहकारी संस्थाले उत्पादन गरेको चिजलाई चाहिँ मार्केट पाइँदैछ कि पाइँदैन त्यो महत्त्वपूर्ण विषय हुन्छ। मार्केट नपाउने चिजको व्यवसाय गर्नु हुँदैन। जेसुकैको जे व्यवसाय गरे पनि हामी सदस्यहरूलाई पनि के भन्छौँ भने तिमीले व्यवसाय गर्नुभन्दा पूर्व त्यो व्यवसायको त्यो उत्पादन बिक्री गर्ने ठाउँ कहाँ छ, मार्केटको अवस्था छ कि छैन, त्यसले मार्केट पाउँछ कि पाउँदैन, तपाईँले लगानी गरेको पैसा चाहिँ चलायमान हुन्छ कि हुँदैन, त्यसले चाहिँ टर्नओभर गर्न सक्छ कि सक्दैन, त्यो हेरेर मात्रै व्यवसाय गर्नुहोस् भन्छौँ हामी। योजना बनाएर सदस्यहरूलाई व्यवसाय गर्नुहोस् भन्छौँ। त्यसैले संस्था आफैले पनि हामीले योजना बनाएर व्यवसाय गरेका हुन्छौँ र त्यो रबड अहिलेसम्म हामीले चाहिँ जति माग छ बजारमा त्यति माग अनुसारको दिन सकेका छैनौँ, हाम्रो उत्पादनले धानेको छैन। झापालाई त रबर जोनकै रूपमा घोषणा गरेको जिल्ला पनि हो, त्यस कारणले अलि धेरै झापामा उत्पादन हुन्छ र त्यो वस्तु बिक्रीको पनि हामीलाई चाहिँ समस्या छैन। यो अर्को व्यवसाय हामीले सञ्चालन गरेका छौँ। सँगै हामी मिडियासँग जोडिएका छौँ, हाम्रै समेत लगानीमा एफएम पनि चलाएका छौँ, त्यो चाहिँ कम्पनीमै छ। अहिले पछिल्लो पिरियडमा हामीले चाहिँ हाइड्रो पावरमा पनि लगानी गरेका छौँ, त्यो पनि धमाधम चाहिँ अब अहिले पछिल्लो पिरियडमा बनिसकेर उत्पादन सुरुवात भएर मेन लाइनमा जोडिएको छ। तर त्यो कम्पनीका सेयरहरू चाहिँ कतिपय हामीले फिर्ता लिनुपर्ने परिस्थिति पनि आएको छ। सँगै सहकारी ब्याङ्कमा हाम्रो साझेदारी छ, हामी करिब 1 करोड जति सहकारी ब्याङ्कमा सेयर हालेका छौँ, त्यसबाट पनि संस्थालाई केही आम्दानी प्रतिफलहरू भएको छ। अब यसरी व्यवसाय गरिरहँदा सदस्यले के पायो त्यो महत्त्वपूर्ण विषय हुन्छ। मैले अघि पनि जोडेँ, सदस्यले पाउँदैन भने सहकारीमा सदस्य बन्नु हुँदैन। उसले केही न केही अपेक्षा राख्छ, उसले हातैमा पाउने गरेको अपेक्षा राखेको हुन्छ र सँगै उसको चाहिँ असहज परिस्थितिमा जीवनको उत्तरार्धमा उसले केही न केही चाहिँ प्रतिफल प्राप्त गर्नुपर्ने हुन्छ। त्यही अनुसार हामीले के गरेका छौँ भने सदस्यहरूलाई बचत गर्ने बानीको विकास गरेका हुन्छौँ। धेरैतिर सहकारी संस्थामा चाहिँ सहकारीमा सदस्य बन्दा ऋण कति पाइन्छ भन्ने सदस्यहरू धेरै आउने गर्नुभएको छ, तर हामी ऋणलाई भन्दा पनि बचतलाई महत्त्व दिन्छौँ। उसले सानो सानो पुँजीबाट चाहिँ ठुलो बनाउने हो। उसले कम्तीमा 70 वर्ष पुग्दा 8-10 लाख रुपियाँ पैसा मेची सहकारी खाता होस् र उसको जीवनको उत्तरार्धमा सहज होस्। आम मान्छेहरूसँग दुई खालको सम्पत्ति हुन्छ, एउटा उपयोग गर्ने, एउटा उपभोग गर्ने। हामी चाहिँ उपयोग गर्ने सम्पत्ति जोड्नको लागि सदस्यहरूलाई अभिप्रेरित गराउँछौँ। थुप्रै खालका सदस्य शिक्षा कार्यक्रम यसपालि मात्रै हामीले 24वटा सदस्य शिक्षा कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। त्यो 24वटा सदस्य शिक्षा कार्यक्रम सञ्चालन गरिरहँदा सदस्यहरूले गर्ने व्यवसाय, अब तपाईँले के व्यवसाय गर्ने, तपाईँले कसरी चाहिँ व्यवसायबाट नाफा कमाउने अनि कसरी बचत गर्ने, बचत कहाँ परिचालन गर्ने, कहिलेका लागि बचत गर्ने, हाम्रो त नारै छ, उमेर सदाको कमाइ जीवनको उत्तरार्धमा रमाई भन्ने नारै छ। त्यस कारणले त्यो नारालाई साकार पार्नको लागि सदस्यहरूलाई बचत गर्ने बानीको विकास गरेका हुन्छौँ। र हाम्रोमा सदस्य भइसकेपछि महिनामा 1000 बचत गर्नुहोस् भनेका छौँ। कम्तीमा पनि एउटा मजदुरले 25 दिन काम गरौँ भने 23 दिन उसको घर खर्च चलाएर 2 दिनको बचत गर, त्यसले तिमीले नसकेको बेला असहज परिस्थितिमा काम दिन्छ भनेका छौँ। र बचत गर्ने भनेको चाहिँ अर्को पनि हामीले के सिकाएको छौँ भने जो मान्छेसँग पैसा छैन त्यसले बचत गर्नुपर्छ भन्ने पनि सिकाएका छौँ हामीले। पैसा हुने मान्छेले बचत गर्नु पर्दैन, किनभने ब्याङ्कमा जान्छ, चेक काट्छ, जति बेला निकाल्छ। तर जोसँग पैसा छैन, पैसा नहुने मान्छेले बचत गर्नुपर्छ भन्ने बानीको विकास गरेका छौँ र यसरी चाहिँ संस्था सञ्चालन गरिरहेका छौँ। सँगै अर्को चाहिँ हामीले कर्जा, है मैले भने बचतका कुराहरू भने हामीसँग 14 प्रकारका बचतका कुराहरू छन्। त्यस्तै ऋणका पनि सदस्यको आवश्यकता अनुसार हामी कर्जा लगानी गर्छौँ। जे शीर्षकको माग छ त्यो अनुसार कर्जा लगानी गर्छौँ। आम बजारमा भन्दा हाम्रो अलिक फरक छ ऋण लगाउने तरिका। के छ भने हामी चाहिँ 1 लाखसम्म सदस्यहरूलाई, सामान्य परिवारको मान्छेलाई 1 लाखसम्म बिना धितो लगानी गर्छौँ, त्योभन्दा माथि हामी धितोमा मात्रै लगानी गर्छौँ। र अर्को एउटा फरक के छ भने मेची सहकारीमा सदस्य भइसकेपछि सामान्य परिवारको मान्छे पनि डाक्टर इन्जिनियर बनेर फर्केर आउँछ। के छ भने हाम्रोमा सदस्य भएको मान्छेका छोराछोरीले राम्रो शिक्षा दीक्षा छ, तर उसले पढ्न पाएको छैन पैसा नभएका कारणले, डाक्टर पढ्न पाएन, इन्जिनियर पढ्न पाएन, पाइलट पढ्न पाएन अथवा प्राविधिक शिक्षामा उसको पहुँच छैन भने त्यस्ता मान्छेहरूलाई ऊ पढुन्जेल संस्थाले पैसा दिन्छ, ऊ पढेर फर्केर आएर पैसा कमाएर तिर्ने गरी हामी चाहिँ कर्जा लगानी गर्छौँ। त्यो कर्जाको शीर्षक छ। यस कारणले यो चाहिँ तपाईँको परिवारमा पैसा छैन भनेर चिन्ता नगर्नुहोस्, सदस्य चाहिँ गरिब छ भनेर चिन्ता नगर्नुहोस्, तपाईँका छोराछोरी डाक्टर इन्जिनियर पढ्न पाएन भनेर चिन्ता नगर्नुहोस्, मेची सहकारीले तपाईँको त्यो इच्छा पुरा गरिदिन्छ भन्ने हाम्रो नारै छ। त्यो अनुसार हामीले चाहिँ सदस्य छोराछोरीलाई डाक्टर इन्जिनियर बनाइदिन्छौँ र कर्जा चाहिँ पछि तिरेर फर्केर आएपछि हुने गरी चाहिँ अथवा उसले चाहिँ प्रतिफल के अरे किस्ता तिर्ने गरी वातावरण सिर्जना गर्छौँ। सँगै अहिले हामीले के इमान्दारी बनाएका छौँ सदस्यलाई भने यो कर्जा लगिसकेपछि भाका नगाउनु हुँदैन भन्ने पनि ट्रेन्ड छ। हाम्रो कुल लगानीको 0.025% मात्रै कर्जाले भाका नआइरहेछ। यसको मुख्य कारण के हो भने हामीले सदस्यहरूलाई तपाईँ मालिक हो, तपाईँले गरेको कारोबारले अथवा तपाईँले लिएको कर्जा एकजनालाई तिर्नु भएन भने त्यसले कतिजनालाई क्षति हुन्छ भन्ने कुराको स्किलिङ गरेका छौँ, उहाँहरूलाई त्यो शिक्षा दिएका छौँ। त्यसले गर्दा हाम्रो भाका नआएको कर्जाको नि सिलिङ अत्यन्तै थोरै छ, नियमित तिर्नुहुन्छ। यति भयो, यति गरिराख्दा संस्था त चलाइयो। मैले अघि भने समाजलाई चाहिँ के गरौँ, राज्यलाई चाहिँ के गरौँ मेची सहकारीले, त्यो पनि कुरा आउन सक्छ। हामीले एक त संस्था चलाएर राज्यलाई चाहिँ करिब करिब 2 करोड जति वर्षमा हामी ट्याक्स तिर्छौँ विभिन्न शीर्षकमा गरेर, यो एउटा राज्यलाई सहयोग भएको छ। दोस्रो विषय, हामीसँग 25वटा सरकारी विद्यालयमा 25जना विद्यार्थीको अभिभावकत्व गरेका छौँ। ती विद्यार्थीहरू पढाइदिन्छौँ हामी, 1 कक्षादेखि 12 कक्षासम्म पढाउँछौँ। 12 कक्षा पास गरिसकेपछि संस्थाले नै जागिर दिने ग्यारेन्टी गरेका छौँ, उसले 12 चाहिँ पास गर्नुपर्छ। त्यस सामाजिक रूपमा पनि हामीले चाहिँ समाजका मान्छेहरूलाई अथवा चाहिँ जो गरिब परिवार छन् त्यस्ता मान्छेहरूलाई शिक्षा दीक्षाको पहुँचबाट बाहिर भएका मान्छेहरूलाई शिक्षा दिने गरेका छौँ। सँगै अर्को हामीले चाहिँ हाम्रै सदस्यका छोराछोरीलाई, हामीसँग दुई खालको सदस्य हुन्छ, एउटा धन हुने र मन हुने, अर्को धन नहुने मन हुने। जस्तो छोराछोरी पढाउने मन चाहिँ छ, उसँग पैसा छैन, त्यस्तो मान्छेका लागि हाम्रा सदस्यहरूले नै पैसा जम्मा गर्नुहुन्छ। एउटा कोष बनाएको छ, अक्षय कोष जस्तो, त्यो जम्मा गरेको कोषबाट हाम्रै सदस्यका छोराछोरीहरूलाई पढाउने गरी चाहिँ हामीले वातावरण सिर्जना गरेका छौँ र वर्षमा करिब 2 लाख बराबरको पैसा जम्मा गर्नुहुन्छ सदस्यहरूले, धेरैजना सदस्य जम्मा गर्नुहुन्छ। अन्त 2 लाख बराबरको चाहिँ हामी सदस्यकै छोराछोरी जसले पढाउन सकेका छैन विद्यालयमा तिनीहरूको फिस तिर्दिने, कपी किनिदिने, किताब किनिदिने, लुगा किनिदिने काम गरेका छौँ र सदस्यहरूलाई पनि कमाइको निश्चित अंश चाहिँ समुदायमा खर्च गरौँ भन्ने हिसाबले हामीले चाहिँ अर्को अभियान पनि चलाएका छौँ। र राज्यका निकायसँगका साझेदारीका कुराहरू भए, अब यो चाहिँ असहज परिस्थितिमा राज्यलाई सहयोग गर्ने कुराहरू भए, हामीले थुप्रै ठाउँमा चाहिँ राज्यका निकायबाट चाहिँ गरिने साझेदारीका कार्यक्रमहरू गरेका छौँ। यसले गर्दा हामी संस्था मात्रै चलाउँदैनौँ, सामाजिक रूपमा संस्थालाई चाहिँ स्थापित पनि गराउने प्रयत्न गरेका छौँ र अहिले हाम्रो संस्था 25 वर्षमा पुगेको छ। 25 वर्षको रजत वर्ष मनाइरहेका छौँ। रजत वर्ष मनाइरहँदा अघि मैले भने हामीसँग चाहिँ 3.5 अरबको ब्यालेन्स सिट, अर्को चाहिँ 2 अरब 80 करोडको हाराहारीमा कर्जा लगानी गरेका छौँ, 2 अरब 13 करोडभन्दा माथि चाहिँ बचत सङ्कलन गरेका छौँ, 34 करोडभन्दा माथि सेयर पुँजी सङ्कलन गरेका छौँ र विभिन्न कोषमा गरेर हामीसँग करिब 18 करोड जति हामीसँग कोषमा छ। यस कारणले संस्था पनि मजबुत छ। सँगै हामीसँग भौतिक सम्पत्ति किताबी मूल्य हेर्ने हो भने अहिले 7 करोड बराबरको भौतिक सम्पत्ति छ, तर आम बजारको चलन चल्तीको मूल्य हेर्ने हो भने 50 करोडभन्दा माथिको हामीसँग भौतिक सम्पत्ति छ। किनभने अगाडि नै जोडेका भौतिक सम्पत्तिहरू छन्। यहाँ एउटा घर छ, हाइवेमा हामीसँग 8 कट्ठा 13 जग्गा छ, 8 कट्ठा 13 जग्गा छ। उर्लाबारी चोकामा हामीसँग 1 कट्ठा 14 धुर जग्गा छ। उर्लाबारीको 10 नम्बर वडामा पनि हामीसँग 10 धुर जग्गा छ। त्यस्तै चाहिँ तपाईँको अब हामीले जसरी चाहिँ रावण खेतीमा भन्यौँ त्यहाँ करिब हाम्रा भागमा 5 बिघा जति जग्गा छ। यी सबै चाहिँ भौतिक सम्पत्ति जोड्ने हो भने पनि हामी आर्थिक रूपले अनि अर्को चाहिँ भौतिक रूपले पनि मजबुत ढङ्गले संस्था सञ्चालन गरेका छौँ र संस्थालाई संस्थागत ढङ्गले चलाउनुपर्छ, सुशासनमा चलाउनुपर्छ भन्ने कुरा पनि हामीले चाहिँ सिकाउने गरेका छौँ। र हाम्रो अर्को अभियान चाहिँ सहकारी संस्था मजबुत हुनको लागि मेची सहकारी एक्लै मजबुत भएर हुँदैन, देशभरिका 29,000 सहकारी संस्था मजबुत हुनुपर्छ, सुशासनमा चलाउनुपर्छ र सँगै अर्को चाहिँ नीति बनाएर चलाउनुपर्छ भन्छौँ। हाम्रो वेबसाइट छ। म आम रूपमा यो चाहिँ मिडिया मार्फत हेर्ने साथीहरूलाई के भन्छु भने हामीले बनाएको 21वटा नीति चाहिँ हाम्रो वेबसाइटमा छ, त्यो डाउनलोड गर्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँलाई आवश्यकता पऱ्यो भने त्यसलाई चाहिँ तपाईँको अनुसार बनाउनुहोस् पनि भन्छौँ। त्यस कारणले हामी सिङ्गो सहकारी अभियानमा लागेका छौँ। सिङ्गो सहकारी अभियान सफल भयो भने बल्ल मेची सहकारी सफल हुन्छ। हामी एक्लै सफल भएर सम्भव छैन भन्ने कुरा हामीले अनुभूति गरेका छौँ।
कार्यक्रम सहकारी बिटमा अहिले भने छोटो विश्रामको पालो रहेको छ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सहकारी बिटमा। नेपाल सरकारले नेपालको अर्थतन्त्रको 3 खम्बे अर्थनीतिको एक खम्बा सहकारीलाई माने तापनि सहकारीको विकास र प्रवर्धनमा सरकारी तवरबाट नै भने भएका प्रयासहरू अपर्याप्त छन् अथवा पर्याप्त र उल्लेखनीय छैनन्। सदस्यहरूको मात्र नभई लक्षित वर्गको आर्थिक, सांस्कृतिक र सामाजिक विकासमा सहयोग पुग्ने खालका कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गर्दै गरिबी निवारणमा सहकारीलाई सरिक गराउन वातावरण सिर्जना गर्नुपर्ने तथा सहयोग गर्नुपर्ने सहकारी कर्मीहरूको आवाज रहेको छ। खास गरी कृषि र पर्यटनको क्षेत्रमा प्रशस्त सम्भावना बोकेको एक नम्बर प्रदेशमा रहेका सहकारीहरूले पछिल्ला केही वर्षदेखि कृषिको क्षेत्रमा गरेका कार्यहरू निकै सराहनीय रहेका छन्। ती सहकारीहरूमध्ये एक हो पूर्व नेपाल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड। पूर्व नेपाल बहुउद्देश्यीय सहकारी संस्था झापाको कमल गाउँपालिका वडा नम्बर 2 तोपगाछीमा 2057 सालमा स्थापना भई हाल 19,000 भन्दा बढी सदस्य सङ्ख्या रहेको संस्था हो। 2 वर्षदेखि चक्लाबन्दी खेतीको योजनासहित अगाडि बढेको यो संस्थामा कमल गाउँपालिकाका पूर्व नेपाल बहुउद्देश्यीय सहकारी संस्था, नवोदय बहुउद्देश्यीय सहकारी संस्था र इन्द्रेणी बहुउद्देश्यीय सहकारी संस्थाहरूको सामूहिक सहभागिता रहेको छ। नयाँ सोच र काम गर्ने जोस जाँगर भए धेरै उपलब्धि हासिल गर्न सकिन्छ भन्दै कृषिमा हरित क्रान्ति ल्याउने उद्देश्यका साथ कार्य सुरु गरेको यो सहकारीले अहिले आफैले जग्गा किन्नेदेखि लिएर केही लिजमा लिएर खेती गरिरहेको छ। कृषि क्षेत्रमा नयाँ प्रविधिको प्रयोग गरी गरिने यो खेती पद्धति कस्तो छ त र कसरी भइरहेको छ भन्ने विषयमा हामीले तयार पारेको यो स्थलगत रिपोर्ट।
यो हामी कृषि व्यवसाय प्रवर्धनका निम्ति यस कमल गाउँपालिकामा अवस्थित रहेका तीनवटा बहुद्देशीय सहकारी संस्था लिमिटेडहरू, पूर्व नेपाल बहुद्देशीय संस्था सहकारी संस्था लिमिटेड कमल 2 झापा र त्यसै गरी नवोदय बहुद्देशीय सहकारी संस्था कमल 3 र इन्द्रेणी बहुद्देशीय सहकारी संस्था कमल 7 को संयुक्त आयोजनामा कृषि व्यवसाय चाहिँ अब हामीले गरेर देखाउनुपर्छ। यो चाहिँ जमिनहरू खण्डीकरण भइरहेको अवस्थामा हामी खेती चाहिँ चक्लाबन्दीको रूपमा खेतीलाई चाहिँ खेती प्रणालीलाई चाहिँ चक्लाबन्दी बनाएर आधुनिक कृषि औजार र प्रविधिको प्रयोग गरेर कृषिको व्यावसायिकीकरण गर्नुपर्छ भन्ने सन्दर्भमा यो प्रोजेक्टको आयोजना गरिएको हो। हामीले 2 वर्ष भयो यहाँ सुरु गरेको। हामी सुरु चाहिँ गर्दै गर्दा यहाँका जमिनहरू अत्यन्तै रुखा सुक्खा चाहिँ एकदमै उत्पादन नहुने मरुभूमि टाइपका थिए भने अहिले हामीले यसलाई 2 वर्षदेखि नियमित रूपमा सिँचाइको सुविधा, त्यही अनुसारको मलजलको व्यवस्थापन गरेको कारणले अहिले उत्पादनमा पनि केही क्रमिक सुधार आएको छ भने यहाँका यो क्षेत्रका यो विशेष गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 र 2 लाई कमल गाउँपालिकाले पनि एउटा धान सुपर जोनको रूपमा विस्तार गर्दै गरेको सन्दर्भमा हामीले यसलाई सहकारीको माध्यमबाट अब चाहिँ खेती गर्दाखेरि एकैपटक चाहिँ एउटा व्यक्तिले पटक पटक खनजोत गरिरहँदाखेरि र त्यो भूगोलको हिसाबले पनि हामीलाई धेरै समय व्यवहार बढ्ने, खर्चको चाहिँ एकदम लागत स्तर बढ्ने भएको हुनाले अहिले चाहिँ हामीले यसलाई ल्यान्ड लेजरको माध्यमबाट जमिनलाई चाहिँ एकदमै चक्ला गरेका छौँ, ठुल्ठुला चाहिँ प्लटहरू निर्माण गरेका छौँ र सो प्लटमा हामीले अब अहिले हामीसँग चाहिँ अब ट्र्याक्टरले जोत्ने, त्यसै गरी मकै रोप्ने चाहिँ मकै रोप्ने प्लान्टर छ, त्यसै गरी राइस प्लान्टर आउँदैछ। र अब हामी चाहिँ जुन धान उत्पादन भएको धान चाहिँ बर्खे धान विशेष गरेर यहाँका किसानहरूको धान चाहिँ समयमा बिक्री नहुने र एकदमै मोइस्चर बढी हुने 36-38% मोइस्चर हुने अवस्थालाई त्यसलाई डायर गरेर हामी भण्डारण गर्ने र उपयुक्त सिजनमा सही समयमा त्यसलाई चाहिँ बिक्री वितरण गर्ने भन्ने हाम्रो प्लानिङ रहेको छ। त्यसै गरी अब यस क्षेत्रमा अब हाम्रो चाहिँ बीज वृद्धिको कार्यक्रम चाहिँ हामीले यो घाँसको चाहिँ अहिले यो क्षेत्र विस्तार गरिरहेका छौँ। अब त्यसै गरी अब यो धान चाहिँ हामीले 3टा बाली उत्पादन गर्नुपर्छ भनेर हामीले मङ्सिरमा उत्पादन गरेका थियौँ भने अहिले आएर यो हाम्रो चैतमा फेरि निस्किँदैछ र हामी फेरि चैत वैशाखमा हामी अर्कोचोटि लाउँछौँ र त्यसलाई असारमा उत्पादन गरेर 3 बालीसम्म धान उत्पादन गर्ने कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। र अब हामी यसलाई चाहिँ यो चक्लाबन्दी कम्तीमा 300 हेक्टरमा पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ। र हामी अब चाहिँ यसलाई क्षेत्र विस्तार गर्दै हामी उँभो जोड्दै जाँदैछौँ भने अब यहाँ पहिले सुरुको अवस्थामा सहकारीलाई खेती चक्लाबन्दी गर्नलाई दिनलाई एकदमै हिचकिचाहट गर्ने अवस्था थियो भने आज आएर चाहिँ किसानहरूले सहकारीले खेती गर्दाखेरि वास्तवमा नयाँ प्रविधि पनि रहेछ, आखिर समयमा उसले चाहिँ उसले प्राप्त गर्ने जुन वार्षिक ठेक्का बापतको रकम पनि पाउँदो रहेछ र त्योभन्दा अझ यहाँ चाहिँ धेरै रोजगारीको सिर्जना हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँको समुदायले महसुस गर्नुभएको छ। अहिले हामी विभिन्न चाहिँ सिजनमा हामी प्राय यहाँ कुनै पनि जमिनहरूलाई खाली रहन दिँदैनौँ। हामी सिजन अनुसार उपयुक्त बालीहरू लगाइरहेका हुन्छौँ। त्यो बालीका निम्ति यहाँ श्रमिकहरू जहिले पनि हामीलाई आवश्यकता पर्छ। त्यसै गरी हामीले आलु उत्पादनको लागि आलु ब्लक भनेर चाहिँ यता कमल गाउँपालिकाको 2 नम्बरतिर छुट्याएका छौँ, त्यहाँ आलु उत्पादन हुन्छ। र अब त्यसै गरी अब यतापट्टि धानको ब्लक छ। र अब हामी यसलाई यो उत्पादनलाई अहिले हामी उत्पादनमा मात्रै लागिरहेका छौँ, जमिन चक्लाबन्दी गर्न मात्रै लागिरहेका छौँ भने अब यसलाई प्रशोधन र बजारीकरण गर्न पनि हाम्रो यो सहकारी अभियानले नै गर्नुपर्छ भनेर हामी यसलाई अब भण्डारण गर्ने, भण्डारण गर्नका निम्ति डायर मेसिन आउँदैछ, जसले गर्दाखेरि हाम्रा उत्पादनहरू चाहिँ मोइस्चर बढी भएको चिसो चाहिँ कन्ट्रोल गर्छ र त्यसलाई चाहिँ हामी भण्डारण गर्छौँ र उपयुक्त समयमा त्यसलाई प्रशोधन गरेर बजारसम्म पुर्याउने भन्ने हाम्रो लक्ष्य रहेको छ। यसरी नै हामी अघि बढिरहेका छौँ। र अब निश्चय पनि हाम्रो यो उत्पादनलाई प्रशोधन र बजारीकरण गर्ने सन्दर्भमा सहकारी अभियानकै एउटा नमुना कामको रूपमा हामीले लिएका छौँ। हस्, धन्यवाद।
त्यसै गरी हामीले चाहिँ यो बोरो धान जो नेपालकै नमुना प्रोजेक्टको रूपमा हामीले 3 बाली धान उत्पादन गर्ने सन्दर्भमा हामीले पुस महिनामा धान लगाएका थियौँ। मङ्सिरको 15 गते हामीले धान यसलाई लगाएका थियौँ। अब हाम्रो 1-1.5 महिनामा हामी यो धान उत्पादन गर्छौँ र तेस्रो बालीको रूपमा पनि हामी फेरि तेस्रो धान बाली लाउँछौँ। यो चाहिँ नेपालकै एउटा नमुनाको रूपमा धान सुपर जोनको चाहिँ निर्देशकले सम्म आएर यहाँ अनुगमन गर्नुभएको छ। र अब अहिले हामी यहाँ चाहिँ लगभग 36 बिघा 4 कट्ठा जमिनमा अहिले हामी यो चक्लाबन्दी गर्दैछौँ भने यसलाई क्रमशः हामी यो आर्थिक वर्षमा 50 बिघा प्लस बनाउँछौँ र हामी अर्को आर्थिक वर्षमा एवं रीतिले बढाउँदै हामी 200-300 हेक्टरसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ। र यसलाई थप व्यावसायिकीकरण बनाउनका निम्ति हामीलाई प्रधानमन्त्री धान सुपर जोन परियोजनाले पनि सपोर्ट गरेको छ। विभिन्न कृषि यन्त्र उपकरणको माध्यमबाट उहाँहरूले हामीलाई कृषि आधुनिकीकरण गर्नका निम्ति एउटा महत्त्वपूर्ण सहयोग प्राप्त गरेका छौँ।
पूर्व नेपाल बहुउद्देश्य सहकारी संस्थाले समय सापेक्ष नीति निर्माण गर्ने, परिमार्जन गर्ने तथा त्यसको सफल कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ। अबको लक्ष्य मर्यादित श्रम र प्रविधिमा सहकारी भन्ने नारालाई आत्मसात गर्दै विविध कार्यक्रम गरी सो अनुरूप लक्ष्य हासिल गर्न यसले भिजन 2080 को निर्माण गरी गत आर्थिक वर्षबाट कार्यान्वयनको चरणमा अगाडि बढिसकेको भन्दै खुसी व्यक्त गर्नुहुन्छ सो संस्थाका अध्यक्ष प्रेम सापकोटा। यस सहकारीले गरेका उल्लेख्य काम र भावी योजनाका बारेमा यस संस्थाका अध्यक्ष प्रेम सापकोटासँगको संक्षिप्त कुराकानी अबको क्रममा।
यो पूर्व नेपाल बहुद्देशीय सहकारी संस्था लिमिटेड 2057 साल माघ 9 गते तत्कालीन डिभिजन सहकारी कार्यालय झापामा विधिवत दर्ता भएको संस्था हो। यो संस्था दर्ता भइरहँदा हामीसँग 34 जना सेयर सदस्यबाट 37,500 पुँजी सङ्कलन गरेर सुरु गरेको यो सहकारी संस्था आज हामी 19,000 प्लस सदस्य रहेको संस्था बन्न पुगेको छ भने हामीसँग सेयर पुँजी 22 करोडभन्दा माथि रहेको छ। त्यसै गरी हामीसँग कर्जा लगानीको अवस्था 2 अर्ब 56 करोडभन्दा माथि पुगेको छ। हामी तत्कालीन तोपगाछी गाविसको वार्ड नम्बर 8मा पहिलो पूर्व नेपाल बहुद्देशीय सहकारी संस्थाको कार्यालय स्थापना गरेर तत्कालीन अवस्थामा जतिखेर राष्ट्र चाहिँ एउटा वित्तीय कारोबारका निम्ति स्थानीय जति पनि ग्रामीण इलाकाहरूमा वित्तीय कारोबार गर्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू नभएको सन्दर्भमा पूर्व नेपालले एउटा ग्रामीण क्षेत्रमा रहेर सहकारी अभ्यासको माध्यमबाट यहाँका तत्कालीन सदस्यहरू, आम सदस्यहरूलाई वित्तीय कारोबारमा सहयोग पुग्छ भन्ने हिसाबले हामीले 2057 साल माघ 9 गते स्थापना भएको यस संस्थाले 2058 साल वैशाख 1 गतेबाट कारोबार शुभारम्भ गरेको हो। हामीले वित्तीय कारोबार सँगसँगै यस समुदायमा तत्कालीन चाहिँ स्वास्थ्यको क्षेत्रमा परेको चरम सङ्कट थियो। जतिखेर यहाँ यातायातको साधन पनि पर्याप्त मात्रामा थिएन, त्यतिखेर हामीले एम्बुलेन्स सञ्चालन गरेर हाम्रा सदस्यहरूका परिवारमा परेको दुःखमा स्वास्थ्यमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न सक्यौँ। त्यसै गरी हामीले चाहिँ यो क्षेत्रमा ठुलो मात्रामा जुन हाम्रो यहाँ नजिकै रहेको कमल खोलाको क्षेत्रले गर्दा धेरै स्थानीयहरूको जमिनहरू जुन बिगारिरहेको थियो, भत्काइरहेको थियो, बाढीले चाहिँ एउटा विनाश गरिरहेको सन्दर्भमा हामीले बायो इन्जिनियरिङको माध्यमबाट यो नदीलाई पनि नियन्त्रण गर्ने सन्दर्भमा पनि हामीले अगुवा भूमिकाको निर्वाह गरेका थियौँ। र अहिले हामी जतिखेर तोपगाछी गाविस थियो, अहिलेको कमल गाउँपालिका वार्ड नम्बर 2, त्यतिखेर हाम्रो पहिलो सेवा केन्द्र अथवा पहिलो कार्यालयको रूपमा यस तोपगाछी अहिले हालको कमल 2 छ भने हामी त्यस पछाडि दोस्रो सेवा केन्द्रको रूपमा हामीले गौरीगञ्ज गाविस त्यतिखेर अहिले तत्कालीन गौरीगञ्ज गाउँपालिकामा हाम्रो आफ्नै निजी भवन रहेको छ, त्यहाँ पनि हाम्रो दोस्रो सेवा केन्द्र रहेको छ भने तत्काल अहिले हाम्रा 12वटा सेवा केन्द्रहरू जस्तै हाम्रो तोपगाछी, गौरीगञ्ज, दमक, दुधे, त्यसै गरी कन्काई, सुरुङ्गा, बिर्तामोड, धुलाबारी, भद्रपुर, चाहिँ यतापट्टि गएर उर्लाबारी, मिक्लाजुङ गौराद लगायत हाम्रा अहिले 14वटा सेवा केन्द्रहरू सञ्चालित अवस्थामा छन् भने हामी यही आर्थिक वर्षमा हामी यसलाई चाहिँ बढाएर 16वटा सेवा केन्द्रको रूपमा हामी पुर्याउँदैछौँ। र हामीले चाहिँ सहकारी अभ्यासमा चाहिँ एउटा प्रारम्भिक ग्रामीण इलाकाबाट शुभारम्भ भएको यो सहकारी संस्थाले राष्ट्रिय सहकारी महासङ्घबाट उत्कृष्ट सहकारी व्यवसायको पुरस्कार 2065 सालमै हामीले प्राप्त गरेका छौँ। त्यसै गरी हाम्रो अहिले यो कार्यालय चाहिँ प्रधान कार्यालय कमल गाउँपालिका वार्ड नम्बर 2 मा र अवस्थित छ भने हाम्रा सेवा केन्द्रहरू मैले पूर्व जानकारी नै गराइसकेको छु। र अब हामी आउँदो हाम्रो हरेक कार्यक्रमहरू जतिखेर स्थापना भयो दोस्रो वर्षबाटै हामीले हरेक चौमासिक वार्षिक कार्ययोजना बनाएर हामी अगाडि बढेका छौँ। हामीले तेस्रो पञ्चवर्षीय योजना सफलतापूर्वक सम्पन्न भिजन 2020 भन्ने थियो, हामीले त्यो पनि सम्पन्न गरेका छौँ। र अहिले हामीले सहकारीको माध्यमबाट चाहिँ सदस्यहरूलाई वित्तीय आवश्यकता पुरा गर्दै हामी जो चाहिँ हिजो हजारको सङ्ख्यामा हजारको अङ्कमा ऋण लिएर व्यवसाय गर्ने सदस्यहरू आज लाखौँको सङ्ख्यामा चाहिँ केही चाहिँ सदस्यहरूले ऋण लिएर व्यवसाय गर्न सफल हुनुभएको छ। र हामी अहिले अब त्यसै गरी हामी अब यो नमुना व्यवसायका रूपमा हामीले कृषिको व्यवसायलाई शुभारम्भ गरेका छौँ। त्यसै गरी हाम्रो तल हाम्रो यही प्रधान कार्यालयको तल पनि हाम्रो विभिन्न दैनिक उपभोग्य चिजहरू जसमा चाहिँ मल, रासायनिक मलहरू, त्यसै गरी हामीले तल आधुनिक कृषि औजार उपकरणहरू, फ्रिज टिभीहरू जो सुपथ मूल्यमा हामीले उहाँहरूलाई सदस्यहरूलाई यदि तत्काल लगानी गर्ने पुँजी नहुँदा पनि हामीले उहाँहरूलाई प्रवर्धन गर्नका निम्ति दिइरहेका छौँ। त्यसै गरी अब हामी निकट भविष्यमै हामी यो सहकारीबाट चाहिँ एउटा व्यावसायिक दैनिक अब जुन हामीलाई एउटा कोभिड-19ले एउटा सिकायो कि दैनिक आवश्यकताको चिज भनेको खाद्यान्न रहेछ, त्यो चाहिँ जस्तै बन्दाबन्दीको अवस्थामा पनि खाद्यान्नको व्यवसाय चाहिँ जहिले पनि आवश्यक पर्दो रहेछ भनेर हामीले मार्टको व्यवसायको अवधारणा ल्याएका छौँ। अब हामी झापा जिल्लामा हाम्रो जुन कार्यक्षेत्रका 15वटै स्थानीय तहमा हाम्रो सेवा केन्द्रहरू हामी सञ्चालन गरिरहेका छौँ। तत्त ठाउँबाट हामीले मार्टको व्यवसाय पनि सुरु गर्ने र अब चाहिँ हामी अहिले मोरङ पनि प्रवेश गरेका छौँ। मोरङको हामी उर्लाबारी र मिक्लाजुङमा हाम्रो सम्पर्क सेवा केन्द्र रहेको छ भने अब त्यसै गरी हामी पथरीमा पनि सेवा केन्द्र विस्तार गरिरहेका छौँ। र हामी भोलिका दिनमा चाहिँ सहकारीको एउटा ग्रामीण इलाकामा स्थापना भएको सहकारीले पनि वित्तीय आवश्यकतासँगै सहकारीका सदस्यहरूको जीवनस्तर उकास्नका निम्ति हाम्रो तर्फबाट गर्ने फेसिलिएसनसँगै व्यवसाय प्रवर्धनका निम्ति विभिन्न आयामहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसमा चाहिँ व्यवसाय व्यवसाय बिचको अन्तर्क्रिया र व्यवसायीहरूलाई कसरी व्यवसायमा सफल बनाउने स्ट्राटेजी प्लानिङ के हो भन्ने सन्दर्भमा पनि हामीले व्यवसाय छुट्याएर सदस्यहरूलाई तत्तत् व्यवसायका तत्तत् क्लस्टरहरू मार्फत हामीले सञ्चालन गरेका छौँ। अहिले हामी चाहिँ हाम्रो कर्मचारीको प्रत्यक्ष रोजगारीको हिसाबले हेर्ने हो भने हाम्रो 119 जना हाम्रा कर्मचारी साथीहरूले सेवा गरिरहनु भएको छ। हामी अब हाम्रो यो चौथो पञ्चवर्षीय योजना हामीले सञ्चालन गर्न गइरहेका छौँ। हाम्रो यो योजनामा हामी आउँदो अब भिजन 2024मा चाहिँ हामीले 2080 भनेका छौँ। भिजन 2080मा चाहिँ हामी हाम्रो चाहिँ सेवा केन्द्रहरू 21वटा पुग्नेछन्। त्यसै गरी हाम्रो कारोबार चाहिँ 500 करोडको पुग्नेछ। त्यसै गरी हाम्रा सदस्य सङ्ख्या चाहिँ 35,000 पुर्याउने भन्ने हामीले लक्ष्य लिएका छौँ। र सहकारीको अभियानबाट सहकारीको माध्यमबाट चाहिँ हाम्रा सदस्यहरूलाई कसरी व्यावसायिक बनाउने, कसरी आत्मनिर्भर बनाउने, कसरी उद्यमी बनाउने भन्ने सन्दर्भमा पनि हामी लागिरहेका छौँ। त्यसै गरी हामीलाई यो सहकारीको चाहिँ अहिले चाहिँ हाम्रो अभ्यास चाहिँ विद्यालय क्षेत्रमा सहकारीको बारेमा केही जानकारी नहुने, विद्यालयबाट पास आउट भएर क्याम्पस पढिसकेपछि मात्रै उसले सहकारी बुझ्ने एउटा जुन बढ्दै गरेको पढ्दै गरेको विद्यार्थीहरूलाई पनि सहकारीको बारेमा केही बुझाउनुपर्छ भनेर हामीले चाहिँ हरेक विद्यालयहरू, सामुदायिक विद्यालय तथा निजी विद्यालयहरूमा पूर्व नेपाल स्टुडेन्ट सेभिङ क्लब भनेर हामी गठन गरिरहेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरूको नेतृत्व व्यक्तित्वको विकासका निम्ति, शारीरिक विकासका निम्ति, खेलकुद विकासका निम्ति पनि हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामी हरेक विद्यालयहरूमा पूर्व नेपाल स्पोर्टिङ सेभिङ क्लबहरू स्थापना गरेका छौँ, जहाँ चाहिँ सहकारी जो सदस्यका छोराछोरीहरू त्यहाँ आउनुहुन्छ विद्यालयमा चाहिँ आफ्नो टिफिन खर्च भनेर ल्याउनुहुन्छ र टिफिन खर्चलाई चाहिँ एउटा मिसयुज भइरहेको छ। जस्तै उहाँहरूले 100 रुपियाँ चाहिँ खाजा खर्च ल्याउनु भयो भने 30 रुपियाँको चना खाने अनि बाँकी चाहिँ अरू मधु चाहिँ लगायतका मिठा चाहिँ चक्लेट जो स्वास्थ्यका निम्ति अनुकूल नहुने चिजहरूको उपभोग गर्नु, उहाँहरूलाई चाहिँ त्यस्तामा सचेतना जगाउँदै चाहिँ सेभिङ गर्ने हेबिट गर्नुपर्छ, विद्यार्थी जीवनमै सहकारी चाहिँ सिक्नुपर्छ भनेर चाहिँ हामीले त्यो अभ्यास पनि सुरु गरेका छौँ। हरेक सामुदायिक विद्यालयहरूमा स्टुडेन्ट सेभिङ क्लब र उहाँहरूलाई सहकारी अभ्यास जो उहाँहरू विद्यालयबाट पास आउट हुँदै गर्दाखेरि र कलेज जीवन सुरु गर्दै गर्दाखेरि सहकारीको बारेमा बुझ्ने र भोलि त्यो समुदायमा आइरहँदाखेरि सहकारी र पूर्व नेपाललाई बुझ्ने एउटा परिचय दिनका निम्ति पनि त्यो अभियान सुरु गरेका छौँ। त्यसै गरी हाम्रो समाजमा चाहिँ अहिले विशेष गरेर धेरै गृहिणीहरू जो चाहिँ हाम्रो सदस्यहरू जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विशेष गरेर विदेश खाडी मुलुक अनि विभिन्न युरोपियन कन्ट्रीहरूमा आय आर्जनका लागि जाने र घरमा रहेको गृहिणीले चाहिँ आफ्नो उर्वर समय, ऊर्जावान समय पनि उहाँहरूले चाहिँ खालि घर व्यवहार र नानीहरूको लालन पालनमा मात्रै व्यतीत गरिरहेको समयलाई पनि अब चाहिँ व्यावसायिक बन्नुपर्छ, उद्यमी बन्नुपर्छ, साना साना कुटिल उद्योगहरू सुरु गर्नुपर्छ भनेर पूर्व नेपाल गृहिणी क्लब भनेर हामी महिला दिदी आमाहरूलाई एउटा गृहिणी क्लबको अवधारणा पनि ल्याएका छौँ। हामी 20 जना समूहको एउटा गृहिणी क्लब बनाउँछौँ र उहाँहरूलाई त्यो क्षेत्रमा उहाँहरूको आवश्यकता के हो, उहाँहरूको गर्न खोजेको व्यवसाय के हो, त्यो अनुसारको तालिम सिप दिएर उहाँहरूका उत्पादनलाई चाहिँ हामीले बजारसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ। र बजारमा गइरहँदा हामी चाहिँ हाम्रो पूर्व नेपाल सहकारी संस्थाको आदरणीय संस्थापक अध्यक्ष सहकारी अभियानमा पनि लामो समय लागिसक्नु भएको छ। उहाँ चाहिँ गणेश ढकाल, जसले चाहिँ झापा जिल्ला सहकारी सङ्घको नेतृत्व गर्नुभएको छ, दोस्रो कार्यकाल अध्यक्षको रूपमा झापा जिल्ला सहकारी सङ्घको सफल नेतृत्व गरिरहनु भएको छ भने त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घ जो सहकारी अभियानकै सर्वोच्च निकाय राष्ट्रिय सहकारी महासङ्घमा पनि चाहिँ राष्ट्रिय सहकारी महासङ्घको सञ्चालकको रूपमा प्रदेश नम्बर 1 को इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ सहकारी अभियानमा एउटा स्थानीय चाहिँ गाउँबाट उत्पादन भएको, गाउँबाट विस्तार भएको पूर्व नेपालको पहिचानलाई नेपालभरि नाम र रोशनी फैलाउने कुरामा पनि लागिरहनु भएको छ। त्यसै गरी हामीले सहकारीको माध्यमबाट अब सहकारीदेखि सहकारीको व्यवसाय सम्भव छ भनेर हामीले नेपालमै पहिलो प्रदेश नम्बर 1 थोक उपभोक्ता विशिष्टीकृत सहकारी सङ्घ भनेर सञ्चालनमा ल्याएका छौँ, जसमा चाहिँ झापा, मोरङ र सुनसरी, इलाम लगायतका प्रदेश 1 भरिका सहकारी प्रारम्भिक सहकारी संस्थाहरूको लगानीबाट प्रवर्धन गरिएको संस्था हो। त्यो संस्थाको पनि अहिले कार्यालय दमकमा स्थापित भइसकेको छ र त्यो एउटा विशिष्टीकृत जो चाहिँ सहकारीलाई का सदस्यहरूले उत्पादन गरेका उपजहरूलाई बजारसम्म कसरी पुर्याउने र सहकारीहरूलाई दैनिक आवश्यक पर्ने चिजहरूको आपूर्ति कसरी व्यवस्थापन गर्ने सन्दर्भमा त्यो विशिष्टीकृत सङ्घको मार्फतबाट माध्यमबाट हामीले चाहिँ वस्तुको आयात र निर्यातलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ। त्यसमा पनि पूर्व नेपालको चाहिँ म आफै अध्यक्ष, त्यसमा चाहिँ प्रबन्ध सञ्चालकको रूपमा कार्यरत रहिरहेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यसरी हाम्रो सहकारी पूर्व नेपाल बहुउद्देशीय सहकारी सङ्घको चाहिँ यहाँको हाम्रो कार्यकारी प्रमुख पनि जी फन्डको पनि केन्द्रीय सचिवको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी सहकारी अभियानमा सहकारी क्षेत्रमा चाहिँ हाम्रो कार्यरत कर्मचारी साथीहरूले चाहिँ सहकारी क्षेत्रकै उपल्लो निकाय जो हामी राष्ट्रिय सहकारी महासङ्घ मार्फत उहाँले चाहिँ अहिले चाहिँ जुन सहकारीको चाहिँ डिप्लोमा ग्रेजुएट जुन चाहिँ सहकारी कोर्स गर्नुभएको छ इन्डियाको हाम्रो विश्वविद्यालयबाट। त्यसै गरी हाम्रा चाहिँ सहकारी क्षेत्रमा चाहिँ हाम्रा विभिन्न विभागहरू छन्, जसमा चाहिँ हाम्रो कृषि प्रवर्धन व्यवसाय विभाग छुट्टै छ, त्यसै गरी व्यवसाय प्रवर्धन व्यवसाय विभाग छुट्टै छ, त्यसै गरी शिक्षा तथा तालिम विभाग छुट्टै छ र जुन संस्थाको मेरुदण्डको रूपमा कर्जा व्यवसाय प्रवर्धन, त्यसै गरी बचत परिचालन, यी सबै कुरामा हामी अहिले चाहिँ एउटा ग्रामीण स्तरबाट स्थापना भएको सहकारी संस्थाले झापा जिल्लामा मात्रै होइन नेपालमै पनि पूर्व नेपालको नाम र रोशनी फैलाउनमा सफल रहेको कुरा म निवेदन गर्न चाहन्छु। सहकारी अभियानमा कुनै पनि एउटा संस्था सबल हुनु आफैमा त्यहाँको सञ्चालकको टिम, कर्मचारीको टिम एउटा सफल हुने कुरा फरक कुरा रह्यो। तर अहिले सहकारी अभियानमा पनि एउटा कुनै संस्थाको गलत प्रयोगले, गलत व्यवसाय प्रवर्धनले सिङ्गो सहकारी अभियानलाई नै एउटा आक्षेप लाग्ने अवस्थामा हामीले सहकारी सहकारी बिचको पनि सुदृढीकरण गर्नुपर्छ भनेर हामीले सहकारी सहकारी बिचका सफलताका अभ्यासहरू आदान प्रदान गर्ने। त्यसै गरी अब अहिले हामीले झापा जिल्लाको सहकारी सङ्घ मार्फत हरेक सहकारीका चाहिँ जुन उहाँहरूका व्यवसायहरू छन्, जसरी उहाँहरूले व्यवसाय गरिरहनु भएको छ, उहाँहरूको कम्तीमा चौमासिक अथवा पञ्चवर्षीय 4 वर्षीय उहाँहरूको कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ भर्खरै हामीले झापा जिल्ला सहकारी सङ्घको हाम्रो अधिवेशनबाट हामीले त्यो एउटा म्यान्डेट प्राप्त गरेका छौँ। त्यसमा पनि पूर्व नेपालको एउटा नेतृत्व रहेको सन्दर्भले हामी अब सहकारीहरूलाई सफल बनाएर एउटा संस्था मात्रै सफल भएर सहकारी अभियान सफल हुँदैन, सबै सहकारीहरू सफल भइयो भने सिङ्गो सहकारी अभियान सफल हुन्छ भन्ने सन्दर्भले हामी अघि बढिरहेका छौँ। र सफल अभ्यासहरूलाई सबैले आत्मसात गर्नुपर्छ, गलत विचारहरू गलत कर्महरूलाई घटाउँदै जानुपर्छ र विशेष गरेर उत्पादन र बजारीकरणमा सहकारी लाग्नुपर्छ भनेर हामी अघि बढिरहेका छौँ।
हवस् त, यसको साथसाथै आजको कार्यक्रम सहकारी बिट यति नै। अर्को अङ्कमा फरक सहकारीका फरक क्रियाकलापसहित उपस्थित हुने बाचा गर्दै म बाबुराम खड्का बिदा चाहन्छु। नमस्कार।